सेवारो नमस्कार, welcome अनि welcome back my YouTube channel new day अनि न्यू भ्लगमा फेरि पनि तपाईहरुलाई चाहिँ स्वागत छ। अनि तपाईहरुलाई चाहिँ कस्तो छ? I hope कि तपाईहरुलाई चाहिँ राम्रै छ होला, एकदमै राम्रै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, सन्चै हुनुहुन्छ होला। अनि मलाई पनि एकदम आरामै छ, आरामै छु। नानी तिमी अर्को लुगा लाउँछौ?
यही लगाएँ।
चिसो बढे सँगसँगै हैन यो पनि भइरहेछ। अनि यो चाहिँ यतिको ड्रेसले यतै थाम्छ होला यिनी। हामी चाहिँ आज चिसो बढ्दैछ तर पनि पाहुना लाग्नु जाँदैछौँ। हामी चाहिँ आज तल जान्छौँ, हेर्नु तपाईँहरू कहाँ जान्छौँ भनेर। यो चाहिँ कपडाहरू के के छ नि त, त्यसै ल आमाले लुगाइदिनुहुन्छ होला। हिँड हिँड,
ल, यो चाहिँ सुप, यो चाहिँ
यो बोक त, यहाँ बोक, ल हिँड, ल आइज।
ल म नै बोक्छु।
हो बोक्नु त पर्छ त।
यो भारी भयो भने चाहिँ तपाईँले बकाउनु।
हामी चाहिँ डान्स क्लास जाँदै जाँदै यहाँदेखि उता जान्छौँ। उता आइज है, मैसो गराउनु होला। आजभोलि चाहिँ भ्लग स्टार्ट गर्दा यति आत्तिएर बनाइराखेको हुन्छु अनि केही मजाले बनाउनु सकेको छुइनँ। फुलहरू पनि फेर्नु पर्ने छ। कुन दिन भोलि छुट्टी छ, भोलि तर भोलि छुट्टी भए पनि मेरो अरू काम छ। भोलिको भ्लगमा तपाईँहरूले थाहा नै पाउनुहुनेछ। म अलिक भ्याइरहेको छैन। अनि चोकको अवस्था चाहिँ यस्तो छ है, यस्तो। नानी यहीँ बस्ल त, यहीँ बस्छ ल, म आइहालेँ, यहाँ बसेँ। ए हाम्रो बाजे हुनुहुँदो रहेछ यहाँ आउनुभएको। तुम्बा कहिले आउनुभयो तपाईँ? ए मेरो दाजु, अर्को मेरो दाजु। दाजु सुन्नु न, मलाई कपिराइट इस्यु आएको आएकै गर्दैछ।
केमा?
हजुर होइन कि, तर पनि यसो क्रिसमस सबैले मनाउँदा मनाउँ न त भनेर नि।
होइन, मनाउने नै हो कि मनाउनलाई त
गयौँ ल नानी, हिँड लु, यो बोक, छोटो छोटो गयौँ ल। लु हामी चाहिँ अब यहाँदेखि गयौँ। यो बोक्छ नानी, यो कहाँ हिँडेको? तल क्लास ढिलो भइसक्यो। यो बोक भनेको ल्याऊ, यो एउटा मात्र हो, यो मात्र ल्याऊ भनेर हुन्छ।
गुली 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 गुली।
बिस्तारै आइज ल नानी। क्लासमा नानीहरू अघि आएर तमास गरिसक्यो होला क्या अरूभन्दा नि। त्यहाँ चाहिँ मैले त्यो अस्तिको जामालाई कुर्ता बनाउन आँटेको। मान्छेहरूले चाहिँ भन्नुहुन्छ नि त मलाई, तिमी यस्तो लुगा फेरि फेरि लाउँछौ भनेर। तर म त्यही लुगालाई नै चेन्ज गरी गरी लाउँछु क्या। कुनै बेला जामा, कुर्ता, साडी सब थोक हुन्छ। हजुर आइपुग्यो सबै? यस my dear.
थोरैजना मात्रै आएको छ, थोरैजना मस्त आए।
मस आयो अरे। आए आए म आएँ।
को पनि आउनु भएको छैन।
खै
चारजना मात्रै।
चारजना भने भइगयो त अनि। लु अब आज चुम्बनले गराउँछ एक्सर्साइज।
के गर्दैछौ? ए बहिनीलाई पनि देऊ। मेरोका त चोर है, एप्पल चोरले गरिदिनु। बहिनीलाई पनि देऊ।
ओइ बाई वान गेट वान। काली
बाई।
काली किन तिमीलाई ढिलो भएको नि? को नआएर? यति मात्र हो हामी, यति नै हो। को को? म चाहिँ यहाँदेखि माथि गएकै एउटा सामान लिनुको लागि। ठिक छ। ओइ कान्छी सुन न, तर बेइज्जत हुन्छ गएको केटी। यहाँदेखि अब गएँ म। ओइ यिनीहरूलाई किन दिउँसै नुहाइदिएको तिमीले?
बहिनी दिदीले लगाइदिनु भएको।
अँ के पनि नुहाएको? ए तयार भएर अझै नुहाइरहेछन् अनि चिसो लाग्छ नि त। म चाहिँ अब चाहिँ फाइनल सामान लिएर फर्किसकेँ। अब चाहिँ तल गाउँ जानु छ। हतार पनि के को हतार हो मलाई चाहिँ कुनै रिसको उठ्छ सम्झे सम्झे म त। होइन केटी अनि पुष्पिडन चाहिँ यस्तै भयो कि छे हाम्रो साथी, एक मात्र साथी हेर त बोरा बोकेर के गर्दैछ फलेर। ए बाई बाई गयो ल भाउजू, ओके बाई बाई। लु गयौँ ल अमेरिका।
बाई, हामी झुमा मिसको घर गएको।
तैँले बोक नानी, ल तेरो भारी छु। अँ बाई बाई मिन्चु।
बाई मिसु।
यता यता हिँड्न, यता यता चाहिँ। ल हेर न तिमीले सबै फुलहरू मारिदियो होइन पख। मिन्चु म गएको ल झुमा मिसको घरमा, खै माया गरौँ अकोमा मेरो भदैनी। Bye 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 नानी ल बाई बाई मेरीहरू। आइज नानी छिटो।
मम्मी झुमा मिसको घर गइसकेर नि होमवर्क गर्छु ल।
अँ होमवर्क आम्मा मेरो छोरा चाहिँ जेसुकै होइन पढाइ उसलाई होमवर्कको चाहिँ यति टेन्सन हुन्छ। भोलि मात्र फर्किन्छौँ कि नानी हामी बेलुका, अनि भोलि बेलुका होइन भोलि दिउँसो आउँछौँ, अनि आज होमवर्क गरिहाल न त ल।
बिहान
अँ बिस्तारै हिँड्नु।
चाहिँ ढिलो, बिहान चाहिँ ढिलो भयो भने
हुँदैन ल हिँड अगाडि हिँड अगाडि।
मम्मी
आज चाहिँ मेरो ट्युसनहरू पनि छैन अनि होइन भोलि चाहिँ मेरो स्कुल छुट्टी छ नि त, त्यही भएर तल गाउँतिर गएको हामी। हिँड्छु त।
मम्मी नेपालीको
अँ अँ
इङ्ग्लिसको चाहिँ ड्रइङ छ, अनि नि इङ्ग्लिसको ड्रइङ चाहिँ म गर्दिनँ।
अँ ल किन इङ्ग्लिस त झन् झुमा मिसको हो। अनि
अनि झुमा मिस आउनु भएकै थिएन अरे।
गर्मी भएर म चाहिँ लुगा फुकाले। ए हो,
अनि सुस्मिता मिसले ड्रइङ गर्नु भन्नुभयो, अनि कलर नै थिएन भने सुस्मिता मिसले नै लिएर आउनुभयो। अनि नि म ल नाइट तपाईँ नै हेर्नु, मलाई रास्ता नै पत्ता चल्दैन।
हामी चाहिँ यहाँदेखि ओह्रालो लागिसक्यौँ। लु हिँड अगाडि हिँड नि तिमी चाहिँ अगाडि। यो ठुलो ठुलो रास्ता हिँड न त नि, कस्तो रास्ता? कहाँ ठोक्यो? यसले ठोकायो। छ्या सी गर सी, कहाँ यसले ठोकाइदियो? खै मैले कुट्छु है ल ल ल ल ल ल ल। अन्त नि मेरो छोरालाई अनि बाटो हेर न तिमी चाहिँ खुसी हुँदै उफ्रिन्छौ अनि खुट्टा त फर्केन। ल सी गर त, सी गर सी। म तल गएर म तिमीलाई नि यो खुट्टा हेरिदिन्छु ल। ल लु हिँड त, यो बोक्ने नबोक। आऊ त मेरो छोरी लड्यो खै यहाँ रुनु हुँदैन ल। उफ्र बुरुक बुरुक उफ्र त एकचोटि बुरुक बुरुक उफ्रेर देखो। होइ फेरि होइ हो खुट्टा फर्केको त रहेन रहेछ। ल उफ्र उफ्र अझै बुरुक बुरुक होइ होइ लु जा। मेरो छोरा चाहिँ यहाँ चिप्लेर लड्यो नि त, यहाँ जहिले चिप्लो हुन्छ नि त जाने। ल बोक दिए सानो, यो झुमा मिसलाई लगिदिएको तिमीले। ल ल जा। हजुर
रातमा पानी पर्छ अनि त्यही भएर चिप्लो बाटो हुन्छ।
अन्त नि चिप्लो बाटो भयो। आम्मा नि मेरो छोरोलाई है यहाँ चाहिँ जहिले रात नानी रुनु हुँदैन यहाँ त। हेर यो क्लासले गर्दाखेरि ढिलो भयो नि त, यस्तो हुन्छ के गर्नु र। अनि सुन न बेबी फिङ्गर, तिम्रो खुट्टा चाहिँ पुरा ठोकाइदियो ढुङ्गाले, अनि हाँस्दै थियौ नि त तिमी लडेर। अँ भन न, तिमी सुपर बेबी रहेछौ नि त, तिमी यसो भने हाँस्दै थियौ, लडे पो भन्दै हाँस्दै थियौ। अँ भन न। अनि मैले हाँस्नु सघाएको त तिमी त फेरि रुयौ, तिमी त फेरि त डेन्जर बेबी पो रहेछौ त नि।
पर्पल कलर जस्तै केही देख्दैछ।
अँ आऊ छिटो। ऊ पारि के एउटा पर्पल कलरको जस्तो धुवाँ जस्तो के रहेछ, अनि ठिक्क नानीले देखेछ यत्रो टाढोदेखि पनि। हेर न हामी चाहिँ आउँदा आउँदै रात पऱ्यो। अघि अब क्लासहरू नगरे आउँ भन्दा पनि के गर्नु र, फेरि डुल्नु र घुम्नुले रात पर ए रात पऱ्यो भने चाहिँ के बोल्छु हो म, के बोल्नु पर्ने के बोल्छु, ए भगवान्। आइज है छोरा छिटो।
ल ढुङ्गा बोलाएर मलाई नै लडाइदियो बाटो नहेरिकन।
होइन ल, यो रातितिर के गर्नुहुन्छ हौ तुम्बाउ? के गर्नुहुन्छ रातितिर? बाटोमा चाहिँ हिँड्न हौ नानी। के साँच्चै थाङ्रा तुम्बा? यहाँ तल्लो घर हिँडेको? अँ थाङ्रा थुङ्री काट्नु हो को? ए को को हुनुहुन्छ अहिले? नाति आएको देखेको थिएँ। ए अहिले त तपाईँले पनि जगमग बनाउनु भएछ नि, यहाँ जगजग बनाउनु भएछ। अँ कति राम्रो बनाउनु भएछ तुम्बा। यहाँ के बनाउनु हुँदैछ फेरि यहाँ चाहिँ? ए यस्तो मजाले मर्मत गरी गरी यस्तो राम्रो तुम्बा चाहिँ। हामी आमा छोरा नानी छुट्टा आइछन् हौ, ढिलो भइसक्यो। के रहेछ हौ यो त, रात पर त यिनीहरू। तुम्बाले हेर्नु न कति साह्रो जोस जाँगर। अब यहाँ लडेछ भने त टाउको फुट्छ नि एकैचोटि फेरि। यस्तो छ अब त यतातिर मौल्याउने बाटो त डेन्जर छ नि।
यो ढुङ्गा चाहिँ
हेर लु फेरि उता ओहिरिन्छ अब। एकछिन एकछिन भन्दैछु नि त चाहिँ कस्तो रहेछ हौ यो त, भैँसीको पाला जस्तो हिँड्दा हुन्छ। सबै चाकभरि लाग्यो अहिले एकछिन तलतिर पुर्याएर लु हो। हेर्नु न हिँडेको यस्तो यसरी हिँडेपछि हुन्छ त, बिस्तारै हिँड्ने। हेर सबै धुलो लाग्यो। फेरि मामाहरूले कहाँ सुतेर आएछ भान्जा भन्नुहुन्छ है। लड्छस् नि नानी, लड्छस् है, लड्छस् नि, बिस्तारै हिँड। एउटा विदेशदेखि आउने आफू दुःख पाउने के हो यो? यसलाई चाहिँ हाम्रोमा बोलाउनु पर्ने। म गएर पो दुःख पाएछु त, अहिले यहाँ आएर चाहिँ मलाई त्यस्तो खालको फिल भयो। हेर मेरो छोरा लडेर बाटोमा कतिचोटि फेरि हिँड्नु सिकाएको क्या यसलाई। अबै उफ्रिनु बाटो यहाँदेखि उफ्रिनु होइन नानी, फेरि यहाँ त लडिन्छ नि। हेर न लुगा त बिस्तारै हिँड्ने नानी, त्यो बसेर हिँड्दा सबै कुरो उठ्छ। खै छ्या अँधेरो भएर बारी बारी बाटोदेखि यता नानी जसको नजरै
यतादेखि त गयो भने मेरो ब्यागको
बेजतै भयो त आफ्नै घर गाउँमा बाटो।
आशा देख्छ।
ऊ यता परतिरदेखि चाहिँ थिएछ, यतादेखि नै आएछौँ। ल अँधेरो भइसक्यो। अनि यो के खोज्नु हिँडेको यो आमा छोराको नि? एकछिन नानी भुइँमा नबस्न, यस्तो सबै कुरो लाग्छ क्या, नबस है। अहिले तल घरमा गएर कति कुरो निस्किन्छ होला भगवान्, यो के हो? नफ्रे
मेरो कुरो कुरो नै लाग्छ।
ल बिस्तारै झर, बिस्तारै झर है।
कुरो
हातमा लाग्यो दुख्यो? ला कुटे खै हेरौँ कहाँ छैन। हजुर दुःखै पो भयो त आज त। बाटो चाहिँ हिँडेर हिँड्न होइन नि, के भएको? अचम्म तल घर देखिँदैछ। ऊ तल अब यहाँ बाटो भुलेर यता दङ्छ। एकछिन म जान्छु नि तल ल्याउँछु ल। छ्या बाटो चाहिँ यहाँ रहेछ अनि उता घुम्दा हुन्छ
यो बाटो चाहिँ मलाई किन डर लाग्छ होला?
यहाँ।
यसले मलाई डर लागेर यसरी मार्छ।
ऐ डर छ, ठुलो नबोल्न हौ, तलदेखि सबै सुनिसके। हल साइलेन्टमा जानुपर्छ नानी,
डरा भैयाले बोलाइले
सरप्राइज दिनुपर्छ, नबोली जाउँ नानी। ल नबोल है त, धेरै बोलिस्। जति तल गयो त्यति गर्मी हुँदै एकछिन लड्छिस्। यसले चाहिँ यस्तो खेदाउँदैछ। ल नानी बिस्तारै मेरो छोरालाई सानो देखेर होला। लड्छस् है, लड्छस्। अझै हल्ला नगरी पुग्नु भनेको त के को यो कुकुरले गर्दा हल्ला गर्दै गर्दै नै पुग्यौँ। भाग घर आइपुगिसक्यौँ। लिल्यो अन्त नि कस्तो त नि, हामी त आइपुग्यौँ घर। मनिष पनि आएको छ कि क्या हो? बाघ बाघ नानी लड्छस् त, हात दे,
यसको मजा कुरो
अहिले हात दे त। डरले बोक्न बोक्दैन हात चाहिँ यहाँ दिएन। छोड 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 छोड, भाइ डराउँछ, छोड। अँ भाइ डराउँछ होइन। ल गुड झुमा साइलेन्ट जाउँ भनेको त के यस्तो माथि कुकुरहरू माथि बारीमै आइपुगेछ। आइज नानी छिटो। ए शशी दिदी आउनु भएन भनेर ढाँटेर सबै रहेछन्।
इक्जाम सकेर मात्रै आउने भनेको त।
हेर यो नबोली जिवा गर, जिवा मामा फुपू छेमा फुपू भन्दैछु।
ल भाग्यमानी हुनु, ज्ञानी
खै झुमा मिसा चाहिँ
मनै पर्दैन होइन फिङ्गर।
हुनु। ल
त मेरो त्यो फुलमा पानी लाउने झुमाको शशी दिदीको छोरा होइन?
होइन हौ, राजुको छोरी, राजु दाईको छोरी कञ्चन।
ए ला सन्तोष दाजु बोल्नु हुँदै थियो, म के को कुरा यता उता नगरी।
यो यस्तो भयो क्या, यो चाहिँ हल्का 4 वर्ष जति भएको थियो लोकलमा खाएको होइन। अनि अब यसो के अरे पशुपति जत्रो सिद्राको व्यापार जस्तो नि भएर हल्का सामान्य होइन।
त त मोटाएर कति राम्रो भइछस् त हौ।
अनि ऋण पनि लाग्नु, ज्यान पनि घटाउनु त मैले जाने
यसले तुम्बा नमस्ते नानी, बाजे जुवा बोजूलाई जुवा गर्यौ जुवा
कञ्चन फुपूलाई न सेवा गरेको छौ
सेवा र सबैले ओ पर बोजूलाई जुवा पर बोजू बोजू ओह्रालो लागिसक्यो। ला दा सन्तोष दाजु कस्तो म बोल्नु चाहिँ के हुटिट्यौ जतिकै रिस पो उठ्छ हौ।
होइन।
को हो?
यो चाहिँ आज तिथि हल्का बनाउने हो होइन।
तुम्बा ए उसले के झुमा सन्तोष दाजुले को कसले कुकुरले
मम्मी हात नै कटारो यो उता माथि जाँदा फेरि नै यता कति कति चुट्टी चिप्लेर लड्दा फेरि नै डुक्यो।
लड्दाखेरि सन्तोष दाजुले को छ झुमाहरूकोमा सानो नानी अरे भन्नुहुँदै थियो नि। आमा चाहिँ खै को नि के बोल्दा बोल्दै रिस उठ्छ।
किन?
अनि सन्तोष दाजुले मेरो कस्तो बेइज्जत गर्यो, तिमीले फोन हेरेको छैन जस्तो। अब म अपलोड गरिहाल्छु छिट्टो, कसकोमा डाटा छ भनिहाल यहाँ।
यो वाइफाई छ नि हाम्रो घरमा, थाहा छैन?
ए कस्तो बेइज्जत गर्नुभयो नि दाजुले, पोकाएर पत्यारी पोकाएर यस्तो गर्दै आउँदै थियो कि त कहाँ हिँडेको भने मलाई।
के भने
तल मलाई चाहिँ थुक्कै म पनि के डाइरेक्ट सिधा मान्छे भन्नु जस्तो। तल मनोज भेट्नु गएको कति समय पछाडि आएको छ नि, अस्तिदेखि बोलाएको आज मात्र जाने मौका मिल्यो भनेको त ढोया लाउनु गयो भनेको भिडियोमै ढोया पो लेख्नु भएछ। दाजुलाई अब म यस्तो व्यस्त फोन गरेँ कि
धोया अरे
म चाहिँ यस्तो गरेर पोच हानेको छु कि छुनु चाहिँ दाजुलाई पख्नु भएछ।
बुझ्यौ बुझ्यौ नि।
यसले मेरो बेइज्जत गर त नि।
दादा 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 त ठुलो क्लासमा पढ्छ, ठुलो दादा।
धन्न धन्न तिमी यहाँ बसेको छौ कि भन्छ, धन्न यहाँ लिङ्गदेनहरूको सङ्गत गरेको छौ, मामाहरूको, मामा जतिको हुनुपर्छ, किरण मामा जतिको चाहिँ हुनुपर्छ ल।
किरण मामा
किरण मामा जतिको चाहिँ हुनुपर्छ है।
तपाईँको घरमा आउने?
हाम्रो घरमा आउँछ नि किरण मामा। किरण मामा जतिको हुनुहुन्छ पौडेलको छोरो हुनुपर्छ है। टक्क लिङ्गदेनको भान्जो पौडेलको छोरो कडा हुनुपर्छ ल। लाटा हुँदैन, मम्मी जस्तै ए भन्नु हुँदैन नि फेरि, मम्मी त केही न कामको हो नि। भुस पौडेल भन्दा पनि मामाहरू जस्तो।
दाजु
त्यहाँ सल्लाह गर कि त्यहाँ अब यहाँ मेरो छोरीको साथी छैन होइन, छोरीलाई साथी पनि हुन्छ, राम्ररी पढाउँछु म पनि। अनि।
म कतिचोटि आइसकेँ।
होइन तँलाई चाहिँ भूतै चढेर छ कि धन्न यहाँ बसेर मान्छे
किन यस्तो जेसुकै भन् कि कान्छा, तैँले के सोचेको? यहाँ तुम्बाले नि कुन तुम्बा पो
कुखुरा यस्तो पनि हुन्छ।
न साइला।
होइन, साइला अङ्कल हो, साइला अङ्कलले हो।
अङ्कल अन्त अङ्कल युबिना रेगुलर हो तेरो,
अँ, यो बिना
युबिना रेगुलर हो तेरो, तेरो मात्रै पो होइन यहाँ मेरो आफन्त पनि रेगुलर हो तेरो।
अनि यसो भन्नु
के भन्छन् त्यसलाई?
तैँले त धन्न मजाको जिउ लगाएछस्, हाम्रो धिरेन जस्तो ओखाइ पोखाइ चाहिँ आइन रहेछस् त।
अनि त्यो जम्मा जम्मी सुत्दै मात्रै रहेछ नि, हामी कहाँ सुत्छौँ त, हामी सुत्दैनौँ, विदेश सुत्न जाने हो, पैसा कमाउनु जाने त, ज्यान बनाउनु जाने, सुत्न त घरमा सुतेकै हो नि होइन?
हाम्रो बोजू चाहिँ भित्रै हुनुहुन्छ, बोजूलाई चाहिँ एकछिनमा देखाउँछु। जस यसले चाहिँ मलाई स्वागत निकै धेरै गरौँ क्या। यसले मलाई अस्तिदेखि सोधेको सोधै गऱ्यो त कहिले आउँछ।
होइन अब होइन कि मलाई पनि यस्तो कि मलाई पनि कुखुरा खान मन लागेको होइन, कुखुरा खाएको थिइनँ भने नेपाल आएर खान मन लागेको, लोकलै ब्रोइलर त खाएको नै हो।
म बोलाउँछु नि त एक दिन तँलाई।
ठिकै छ, अब रबिना पनि झर्छ भने यसो साथी पनि हुन्छ, खाइ पनि हुन्छ, यसो गफ पनि हुन्छ, यसो भन्छ दुई शब्द होइन, लिम्बूको यसो रीतिरिवाजमा चल्नु पऱ्यो भनेर।
यसले फेरि
र किरणले चाहिँ सुन्दैछ भने विशेष गरी किरणलाई सम्झेको छु यहाँबाट। अब यस्तै छ, किरण पनि रेगुलर हेर्छ अरे, के के गर्दैछ पनि हेर्दैछ।
त्यो हो त, त्यो बिचरा त्यसले
रबिना ठिकै छ किरण, अब रबिनाले यस्तो गुनासो चाहिँ गरेको छैन, तेरो काम गर्दै गर, रबिनाको लागि म छु है। अब
यत्तिको गफाडी चाहिँ हुनु पऱ्यो क्या। यिनीहरू खेल्दैछन्। अहिले चाहिँ सबैभन्दा राम्रो कुरा चाहिँ यो हो क्या, मलाई यहाँ यस्तो किचन चाहिँ यस्तो मजाले बनाएको जस्तो फिल हुन्छ अरे,
छैन हौ, सफा गर्नु पर्ने पर्छ।
कस्तो मजाको होइन, कति राम्रो छ है होइन। ल नि अब के समाउ
केही पर्दैन हौ दिदी, म आफै गर्छु हौ।
यतिको चाहिँ हुनु पऱ्यो क्या, केही पर्दैन अरे।
अनि के गर्नु त?
अनि तिमीहरूले चाहिँ सल्लाह गरेछ यहाँ बिचमा चाहिँ लाइट राख्नु बेला भएछ है,
लाइट होइन कि त्यहाँको लाइटले काम नगरेको कि
परको ल्याउनु न, बाहिरको ल्याएर राख्नुपर्छ।
गर्मी भयो खै। नानी लुगा गर, फुकालिदिन्छु यता आइज, आइज नानी फुकालिदिन्छु लुगा,
अहिले गर्मी हुन्छ
फुकाउनु अनि गर्मी हुन्छ नि त, भरे फेरि लगाइदिन्छु।
ल
काइला साइला चाहिँ छैन ल, तैँले गफ नलगा न।
होइन, मैले त
यसले एउटा कुखुरा बोकेको छ, म एउटा फोन बोकेको छु, यता उता घुम्दै जिन्दगी जानु आँट्यो।
पर पर पर
पक्र न त तिमी क्यामेराम्यान हो न त ल। अभिषेक चाहिँ क्यामेराम्यान है।
परको जस्तो हुनुपर्ने कि
हल्लाको हल्ला चाहिँ नगर अभिषेक, बस न तिमी पनि। यसको र मेरो गफ गरेर चाहिँ मेमोरी राखिराखौँ न त।
बाजेहरूले पनि बिचरा कसरी हुर्काला काकाहरू सम्झी त कति बिजोग थियो होला।
त्यो होला नि, ओइ केही गरौँ भन्दा नि नगर दिदी।
पर्दैन दिदी, पर्दैन, बस्नु न।
झोलीको देउताहरू चुप लागेर बसौ, हामी यसो अहिले मन छाउँछौँ कि हो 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 गरेर हल्ला हो त्यति हो।
यसले चाहिँ तैँले यसरी नै गफ गरिस् अरूसँग पनि।
होइन अब यो त अहिलेसम्म त घरकै थियो नि त, दिदी आउँदा पनि झोलीको देउता हो, भान्जाहरू झोलीको देउता हो नि त।
आज दिदी आउँछिन् होला भनेको त।
दिदी मैले आजै बोलाएको खास होइन, दिदी अब भान्जाको एक्जाम सकेर मात्रै आउने अरे, 2-4 दिन बस्ने गरी आउँछु भनी। त्यसलाई पनि यहाँ ल्याएपछि ढुक्क हुन्छ, किनकि नानी छाड्छ नि त उसले, तेरो भान्जा भन्छ उता लैजा भन्न थालिहाल्छ त्यसले पनि ढुक्क हुन्छ। म त एक्लै हो नि त, अब सोल्टी कता हिँड्छन् होला, आमा सक्दिनन्, अर्कोले मम्मी भन्छ, अर्कोले गर्छ, कति बिजोग होला। अनि त्यसले यहाँ 2-4 दिन ल्यायो त्यसलाई पनि ढुक्कै हुन्छ होइन। गोठमा वस्तु पाला पाला छाडेर खर्कमा हाल्दा कति आनन्द हुन्छ, त्यस्तै हुन्छ त्यसलाई पनि होइन। त्यही भएर
अभिषेक यस्तो लामोबाट क्लिप बनाउनु लाग्नु पर्यो, त्यो चाहिँ यतिको हुनु पर्यो क्या। माइती भइसकेपछि यहाँ हेरौँ न, त्यहाँ टाउको पनि पो हल्लै हल्लै काट्दैछ त यो। बस है यता हेर न, यसको चुला चाहिँ कति सफा हो, चट्ट परेको
म झन् झुमा छैन हो,
छैन हौ दिदी।
हो त नि,
झुमा नआउनु भने कम बिजोग हुन्छ घरमा,
अनि हौ
हो त,
हो नि हौ, अनि होइन दिदी।
बे नगरे अझै यसरी नै बसे एक दिन।
हो त नि।
ल
ल फेरि भन एकचोटि।
होइन अब नपढ्दाको फाइदा यही हुन्छ क्या। अब पढ्न कान्छी स्कुल हिँड्न, स्कुल नजाने त भन्दा होइन म त जाँदिनँ, अलिअलि घरको काम गरेर नाच्नु बोलाएको झन् पर जानुपर्छ, चिठी आएको छ भन्थ्यो। अनि त्यस्तो अब यस्तै त हुन्छ त, दुःख पाइन्छ, पढ्नुपर्छ बेलामा। कान्छी स्कुल
धन्न मेरो बहिनी चाहिँ पढेछ। यहाँ सुन्नु, अब राम्रो खालको स्टोरी म सुनाउँछु, यस्तो गरेर पक्र तिमी। आऊ यहाँ उयो उलेर गर्मी नै हो क्या त्यो खाएर।
म पक्रिन्छु दिदी, लु भन्नु।
मैले स्कुल पढाएँ होइन, तपाईँहरूले चाहिँ नराम्रो नसोच्नु। पारी यहाँ पढाउँदा त अब आफ्नो स्कुल हो, जानेन भने पनि सबैलाई सोद्धा खोज्दा हुन्थ्यो नि। पारी जब म बिहे गरेर गएँ, होइन यो त पछिको कुरा भयो, पहिलाको कुरा।
तीमाथि आफ्नै बहिनी छ, बहिनी यसो कोट्याउँदा भइहाल्छ।
अनि पहिला नजान्दा जमुना भदैनी गङ्गा भदैनीहरूले सिकाउँथे नजान्दाखेरि। अनि यहाँदेखि बिहे गरेर म पारी गएँ, पारी गएपछि स्कुल लगाएँ। अब खतरा इङ्ग्लिस बोर्डिङ स्कुलमा पढाएको भनेपछि त मलाई इङ्ग्लिस सब्जेक्ट लगाइदियो उता 5सम्म।
भेनाको चाहिँ बेइज्जतै गरिन
अनि मैले 5सम्म पढाउनु पर्यो। अब आउँदैन मलाई भन्नु त भएन, 5सम्म पढाउनु सक्दिनँ त भन्ने भएन नि त। अब लगाइदिएको छ नि त, अनि पढाउनु पर्ने भयो। तर धुराहरू थोरै थियो, 25-26 जना मात्रै थियो। 25-26 जनामा 5मा चाहिँ एकजना, 4मा दुईजना, त्यस्तो थोरै थोरै थियो नि त। अनि अब पढाएँ, अब मलाई मिनिङ आएन। अब नानीहरू पनि त्यस्तै त्यस्तै थिए, त्यता चाहिँ दुःख दुःखै थियो।
शब्द पनि जबरजस्ती उच्चारण गरेको छैन नि होइन, एसए स एनआई नि भन्ने
सुन न, होइन पढ्नु त पढिहाल्छ नि, त्यति मात्र होइन। अब के भयो भने नानीहरूले चाहिँ धन्न त्यहाँको चाहिँ अलिक नानीहरू जान्ने थिएनन्, नानीहरूलाई जिरोदेखि सिकाउनु पर्थ्यो र मलाई अलिक सजिलो भयो। अनि झन् त्यहाँको नानीहरू जान्ने भएको मेरो हालत के हुन्थ्यो होला। अब के भयो भने एक दिन यस्तो यो एउटा शब्द थियो, त्यो मैले अहिले बिर्सेँ होइन, त्यो चाहिँ यस्तो त्यो के भन्छ यस्तो पोएमको थियो क्या। अब त्यसको उच्चारण गर्नुपर्ने, त्यसको मिनिङै खोज्दा भेट्दिनँ। अब अहिले जस्तो गुगल यो युट्युब पनि थिएन, अब आएन,
थिनु चाहिँ थियो, मसँग राम्रो मोबाइल थिएन, नेट थिएन भन्न
होइन नि, थिएन नि कान्छ त्यस फोन मतलब त्यतिखेर नेट हुँदैन थियो।
थियो हो त्यस्तो धेरै।
अनि मैले फोन गरेँ अब स्कुल पछाडि आएर नानीहरू पढ्दै गर भनेर, स्कुल पछाडि गएर भाइ भनेको, हजुर दिदी म क्लासमा छु,
यता धीरे फेरि टिचर।
टिचर यहाँ सुन पहिला मेरो कुरा भन्नु। अँ दिदी हतार छ भन्नु न, म क्लासमा छु, के हो भन। भाइ यो भनेको के हो भन, के होइन त्यसको मिनिङ हुन्छ नि त दिदी, अगाडिदेखि नै पढेर सुनाउनु भन। गएर किताब ल्याएर पढेर सुनाउँदा त त्यसले मिनिङ बुझायो। ए भगवान्, त्यतिखेर अरूले देखेको भए, अहिले जस्तो सिसी क्यामेरा भएको भए।
होइन नि नपढ्दा पढ्न हिँड्न कान्छी स्कुल भन्दाखेरि नि होइन म त आज नाच्नु पो जान्छ, यहाँ चिठी आएको छ भन्ने क्या। ए ल है अब अहिले थाहा पाउने छैन नि नपढ्दा कस्तो हुन्छ।
अनि अहिले चाहिँ धन्न हाम्रो झुमा छ नि त। अब अस्ति मेरो भाइ आएको थियो, म चाहिँ जहिले रोमनमै लेख्थेँ नि त, त्यो रोमनमा नलेख्नु अरे बाहिर देशतिर चाहिँ उनीहरूले सर्च गर्दाखेरि चाहिँ कस्तो भने इङ्ग्लिस टाइटलबाटै सर्च गर्छन् अरे। अनि अब मलाई त्यस्तो अब रोमनबाट उसले बिचरा मेरो भाइले चाहिँ के गर्यो भने त्यो नेपाली के भन्छ ट्रान्सलेटर, त्यस्तो पनि तानिदिइरहेको छ, तर अब मैले त्यो युज गर्नु जानेको छुइनँ। अनि के भन्यो भने दिदी अब चाहिँ यसरी इङ्ग्लिसबाटै लेख्नु भने, अब इङ्ग्लिसबाट लेख्नु, अस्ति मैले लेखेको खतरा लेखेको छु, झुमाले आएर बनाइदियो। अब त्यहाँदेखि अब झुमा कतिन्जेल हुन्छ त्यतिन्जेलसम्म झुमाको आसमा लु लेख लेख भन्नु, पैसा आयो भने चाहिँ फर्स्टमा रिचार्ज चाहिँ उसले पनि पाउँछ।
होइन पर्दैन दिदी,
अब पर्दैन रे, खै पर्दैन भन्नेको पनि देखाइदिउँ न त अन्त।
होइन होस् दिदी पर्दैन मलाई रिचार्ज।
अनि कस्तो लाग्यो हामीले बोर्डिङ पढाएको काम दियो कि दिएन?
काम लाग्यो नि दिदी।
होइन होइन मनोज,
धन्न भीमसाले जागिर चाहिँ दिएछ। यो भिडियो हेऱ्यो भने भीमसाले निकाल्न पर्छ नि त। भीमसाले त होइन प्यारेन्ट्स मिटिङमा भने यस्तो खालको मिस्त्री नराख्नु, छोराछोरी बिजोग हुन्छ होइन,
होइन होइन नानीहरूले त्यो नर्सरी एलकेजीको लागि त टप वान भइगयो नि, ठुलो क्लासको पो कुरा गरेको त। अब ठुल्ठुलो त मिनिङहरू कस्तो खतरा खतरा हुन्छ नेपालीमा भन् त आफै।
बेइज्जत नगरे।
तर पनि मैले नानीहरूलाई त्यस्तो
तैँले यस्तै पढाइस् र यस्तै गफ गरिस् भने नि अघि देख्छौ कि तँलाई बाउ माइतीले च्यापेको चाहिँ व्यर्थै हुन्छ, पापै लाग्छ बाउ माइतीको।
होइन कस्तो कुरा गर्छ, रातभरि पढ्थेँ,
यसलाई बिना काममा यहाँ राखेको छ, यसलाई पारी नै ठाउँ भेज भन्छन् है मन्दाहरूले सुनेर।
रातभरि पढेर बिहान पढेँ, तर नि त्यो तिमीहरूको इज्जत चाहिँ ख्याल दिएको छैन ल। अभिषेक बिचरा बिहोस भयो, कस्तो साह्रो गर्मी हो त। त्यस्तो भयो मेरो स्टोरी चाहिँ, मेरो स्कुलमा पढाउँदाको स्टोरी चाहिँ। तर पनि धन्न नानीहरू चाहिँ जान्ने थिएनन् कि त्यति साह्रो, त्यही भएर मलाई धन्न सजिलो भयो। अहिले सम्झिन्छु नानीहरू जान्ने भएको त मेरो के हालत हुन्थ्यो होला भगवान्। अनि तपाईँहरूले चाहिँ सोच्नुहुन्छ होला त्यहाँ तिमी उता सरकारी स्कुल काम गर्दा गर्दा किन छोड्यौ भनेर सोच्नुभयो होला। मैले छोड्नुको कारण चाहिँ यो मेरो नानी अगाडिको एउटा नानी थियो, ऊ त्यो नानी चाहिँ अलिक कस्तो भने माथि बसेको छ, अलिक तिमी डेलिभरी गर्नुको लागि तिमीलाई साह्रो हुन्छ भनेको थियो। त्यही भएर म चाहिँ झापा गएको थिएँ सुत्केरी बिदा लिएर। अनि त्यतिखेर नानी अब नानी त्यस्तो भएपछि म गाउँ फर्केर आइनँ नि त। अनि नफर्केपछि त्यो मेरो जागिर चाहिँ अरूले नै खाँदै हुनुहुन्छ गर्दै हुनुहुन्छ। अनि म चाहिँ त्यसरी गरेको थिएँ। अब मैले त्यो चाहिँ गरिराख्नु पर्ने छ कन्टिन्यू जस्तो लाग्छ क्या अहिले त्यो तलब सम्झेर। यहाँ मेरो 3 महिनाको उता 1 महिनामा आउँथ्यो होइन। तर ठिकै छ, आफूले जे पाउनु छ जति पाउनु छ आफ्नो भाग्यमा जति छ त्यति मात्र पाइँदो रहेछ नि त। त्यस्तो छ।
तर यहाँ गर्नु र त्यहाँ गर्नु कति फरक छ त होइन दिदी? त्यसो त
फरक छ नि त्यसो त। यहाँ अब उता भएको भए घाँस दाउरा गरेर स्कुल जानु पर्थ्यो, मतलब उता घाँस दाउरा घर गाउँ मात्र हुन्थ्यो नि त। यहाँ हुँदा त मैले तपाईँहरूलाई यस्तो भिडियो देखाउन पाइरहेको छु, मलाई सबैले साथ सपोर्ट गरिराख्नुहुन्छ। उता पनि गर्नु त हुन्थ्यो होला, तर उता भनेको म म्युटमा हुन्थेँ होइन। यहाँ चाहिँ अब
हाइमा छु होइन दिदी, भोलिमा छु हौ।
यहाँ चाहिँ अलिक हाईमा छु म। त्यस्तो छ ल झुमा। ए चिया खाइसकेछु गफै होइन, खाँदिनँ नि।
छ दिदी चिया चाहिँ भयो दिदी, भिडियो अफ गरिदिउँ।
अन्दै नि हौ हाम्रो तुम्बा।
रातभरि तयार पनि गर्नु पर्थ्यो होला नि त दिदी होइन?
अनि तुम्बा के भन्न चाहनुहुन्छ
राति तयार
क्या हाल है?
सबैलाई?
ठीक है।
ठिक हे।
नेपाली बेटी है ना?
हाम्रो त मेरो नानी पनि हिन्दी मात्र बोल्ने भएको छ।
वो वीडियो बना रहा है, अभी वीडियो बना रहा है, अच्छा वाला है।
अच्छा ए होइन,
अच्छा ठीक है, ठीक है।
सब लोग देखते हैं भन्नु न।
यो
सरले।
त्यसो भनेर हाँस उठाएर धन्नै मारेनन्।
कता कताबाट मेसेज आउँछ
फेरि हामी टक्क फेरि यहीँ भेला भयौँ, यही एउटा देखाएको देखाएको छु, यही एउटा देखाएको यसले बनाउँछु भनेर।
रबिन यहाँ न, यो मेरो साथी नै हेर्दो रहेछ।
पल्लो छेउमा।
बिचरा तुम्बाको मन पोलेछ।
अभिषेक बोल्न के भन्दा धड्कन त के छ भन्।
अरे अघि त
आमा हेर यिनीहरू, म सट्टै त बोजू देखाउँछु एक झलक। बोजू आमामामा हेर हाम्रो तुम्बाहरूको त फेरि यहाँ के रमाइलो रहेछ। सासु बुहारी भएपछि यतिको चाहिँ हुनु पर्यो। बसेर चाहिँ हेर्नु न यहाँ।
किन अबेला आइछौ?
अनि म अघि नै आउँ भन्दाखेरि केटाकेटी थियो नि त उफ्रिने।
हुन्छ नि, भिड भएको त राम्रो नि।
अनि त्यही भएर
को कोहरू छन्?
ठिक छ, ठिक छ केटाकेटी। म यहाँ छु, म यहाँ छु, यहाँ देखाउँदैछु यहाँ केटाकेटीहरूलाई।
कसलाई? ए ए
अहिले त यस्तो चेन्ज भएको रहेछ नि त उमेउ। तिमीहरू लाइफमा तिमीहरू भोलि पर्सि आउँछ हेर न, यस्तो राम्रो प्लान्ट बनाएको छ हौ यो केटीले।
कस्तो दामी।
ए खाइयो अब अलि त्यसो भए भात सात अघि खायौँ।
चिसो छ यहाँ पनि बिहान बेलुका त
चिसो होला नि तल त,
चिसो त्यहाँ हुसो आउँछ नि त, हुसो।
दिउँसो त तातो हुन्छ।
यसले त प्लान्टहरू कति राम्रो रोपेको छ हौ यहाँनिर, यहाँ वरिपरि चाहिँ अरूभन्दा नि। म यहाँ छु, म यहाँ छु अरे।
किचनमा।
भात पाएको
कुन चाहिँ दिदी हौ? भाग्यमानी हुनु हो, यतिको चाहिँ हुनु पर्यो संस्कारी भनेर। यिनीहरूलाई पुरा लगाइदिउँ न घर। आमा मनु आइ त यहाँ कसै रुनै खोज्यो नि त, त्यही भएर आएको। आमा नमस्कार दिदी, नमस्कार दिदी। अरे यस्तो गर,
कहाँबाट पाहुनाहरू आएछन् त हौ?
तपाईँ पनि आउनुहुन्छ, म पनि आउँछु भनेर थपिएको त तपाईँ त आउनु भएन नि। अनि
मेरो पालो आउँदैछ, साइड हेर्दैछु म यहाँ।
तपाईँको साइड आइन्जेलमा त हामी त अनि अगाइसक्ने रहेछौँ।
रबिनाले खाइसक्यो तर अरू पनि पर्छ होला हौ। हेरेर त्यहाँ अर्कै पराए
हेर अर्कै रुँदैछ फेरि। म अघि कति एक घन्टा जस्तो हुन आँट्यो दिदी। खै हेरौँ हेर्नु न भुराहरूले के। हजुर त्यहाँदेखि खै हेरौँ दिदी नानी। ए अघि यतापट्टि हो। छ्यामालाई दिवा गर्यो, छ्यामालाई मामालाई दिवा गर्यो, दिवा भन न।
दिवा।
ए जानु बाजे लु।
मम्मी तपाईँ नै बोल्नुभएको थियो।
हजुर अँ म नै बोलेको थिएँ। अब हामी त के बोल्नु होला हौ तुम्बा।
अब हामी आगो बोल्नु होला, आगो।
राख राख गयो सबै।
सबै जानु खेल। अभिषेकले धन्न क्यामेरा बोक्दैछ पट होइन अभिषेक?
त्यतिको मान्छे चाहिन्छ।
यतिको चाहिँ चाहिन्छ क्या सपोर्टर।
गाह्रो छ।
भित्र जा, भित्र छ ल जा।
मम्मी
होइन
अभिषेक त्यहाँ छ
बोल्दी।
होइन, अरूभन्दा पनि यसले सुँगुर चाहिँ बिजोकै भयो होला हौ, किन नै हौ
लु जा, उहाँ चार्ज।
होइन, बेला बेला त पखाल पुगुल भेट्छ।
मासु र हड्डी भेट्दैन होला। अनि
कन्दा नि पखाल पुगुलमा त्यसो कन्दा सन्दा भेट्यो भने भइगयो नि।
बिचरा मर्दा पनि मेरो मासु खाए तर मैले आफै मासु खान पाइनँ भनेर मर्छ होला सुँगुर पनि यार।
त्यस्तै के चाहिँ हुँदैछ है।
खै हौ धन्न छोरी चेली चाहिँ कस्ता छन् हाम्रा कि केटा? कुरो भन्थे भन्दैन थिए केटा हाम्रो लिङ्गदेनको छोरी चेली कहाँ गतिलो ज्वाइँ धन्न राम्रो पारा नि भन्थ्यो कि।
के हौ?
म त बेला भए त्यस्तै लाग्छ हौ।
हो नि।
अब यो तिते बनाउँदैछु।
अनि के हो, तिते पनि बनाइ?
अब यो हेरे यो माइत बसेकी छे, यो माइतमै ढाडेकी छे। अब यसलाई फेरि मैले कुखुरा काट्दाखेरि बास्ना माथि फेरि फ्यास्स हुन्छ होला भनेर बोलाउनै पर्यो होइन।
पऱ्यो नि।
अँ तिमीहरूकै मात्र बास्ना हुन्छ है।
अनि अब यो आइहाल्यो भने मुनतिर बोइलरको स्कुली तरी भने जस्तै मात्रै हो। अनि अब यसलाई पनि आइज बास्ना मात्रै नसुक माथिबाट भने नि, फेरि माथिबाट जुम गरी गरी हेर्छ घरमा के गर्दैछन्, कहाँ हिँड्दैछन्, कुखुरा कहाँ डुल्दैछ होइन भन्छ। अब बिचरा मुख उठाएपछि बोलाउनु परेन।
पऱ्यो।
अनि छोरी चेली हो, झोलीको देउता हो।
दाजु कान्छा,
ओ भान्जा तिमी यहीँ बस्छौ कि माथि बस्छौ?
कथा युट्युबमा आउँदो रहेछ नि तपाईँ।
अँ कान्छा दाजु एकदम धेरै सम्झेको छु, राम्रोसँग बस्नु।
यहीँ बस्ने?
अँ ती बसोस् होस्, होइन बसोस् बसोस्।
माथि बस नि त मामा बाजेसँग,
बैठो बैठो बैठो,
हाम्रो केटीले यति काम गर्दैछ, उसलाई नसघाउनु अरे नि त।
बाजेसँग यहाँ बस नि त बाजेसँग तिमी।
कान्छा दाजु म चाहिँ यहाँ आएको छु ल।
इधर आ जाओ, इधर आ जाओ छोटू।
तुम्बा लगाएँ नि अब सबै।
तर हात ला दुख्यो कि हेर्न
अनि धेरै बेर चलाइस् नि त खुकुरी तैँले।
होइन कि यो घाउ भएको छ कि हिजो हल्का उगा
त्यहाँ
सुत्छ कि बा
अँ होइन एकछिन फोन हेर्छ ल, उसको दिदीहरूसँग सोध्नु चाहिँ सोध्नु खोजिरहेछ एकछिन ल।
छाडिदिए एकछिन भुइँमै सुत न, जहाँसुकै सुतोस् कि एकछिन सुतोस् एकछिन।
के अँ यसले चाहिँ हेर्नु न फेरि।
हो मलाई रियालिटी कुरा सिकाउँदा नि तेरो भाइले चाहिँ भोगेको चाहिँ छैन कि भोग्न बाँकी छ, तर देखेको कुरा भनेको
अँ अँ तर भोलिलाई घोप्टिनु चाहिँ पाउँछेस्?
रियालिटी चाहिँ भनेको हो क्या, साँच्ची हो यो रियालिटी हो।
अँ ल हिँड अब जाउँ ल।
अरू के छ धन्दा?
यसले धन्दा गर्छ अरे, म क्यामेराले खिच्नु अरे के गएँ म धन्दा गर्नु नदिने भनेपछि कस्तो होला त अनि।
के अरे हो कि होइन, मैले नि तपाईँको छोरालाई सिकाउनु पर्छ क्या बेसी कुरा, मैले देखेर आएको हो नि त।
त्यस्तो जतिको चाहिँ हुनु पर्यो क्या भाइ। ल ल, यो मैले एउटा कुरा चाहिँ के नोटिस गरेँ नि, त्यत्रो ठुलो छ किचन घर हेर्नु है, त्यहाँ एउटा बेसन बनाएर ऊ चाहिँ गर्नुपर्ने रहेछ।
म म घरको पाहुना परेँ, तुम्बालाई भन्। तुम्बा त हेर्न, तुम्बाले के के गरेछन् रन्न भन बनाएको छैन नि यहाँ। अनि
बोजू चिसो छ है बाहिर, चिसो
तुम्बाले नबोझ अलिक कम
चिसो चिसो छ चिसो। हामी नि हो मनोजै यहाँ यस्तो मात्रै बारदली पनि थिएन कि, अनि यस्तो कस्तो डर लाग्दो थियो नि त। तँलाई थाहा छ यहाँ यस्तो कस्तो सिँढी, यस्तो मजाले बारदली पनि थिएन क्या यहाँ, अनि यस्तो सिँढी थियो नि डर लाग्दो। ए भगवान्, गुटुङ टुङ टुङ आएर सुत्नु पर्ने हामीलाई के होला नि त्यत्रो चोकदेखि हामी पहिला शशी दिदी हुँदा,
रहर साथीत्व बुझिस् यो कुराहरू
शशी दिदी हुँदा त कति आउँथ्यौँ, मजै थियो।
आउनु पर्छ,
ए म मस्काइदिन्छु त पखाल ल,
पर्दैन पर्दैन।
त्यसो गरौँ न।
त गफ गर्न तैँले गफ कति गर्दैछ आज? त्यो त आज बेलुका त हामी त धेरै खाँदा पनि थोरै भयो धन्दा यार। न बिहान म दुई पल्ट धन्दा गर्नुपर्छ हौ।
तैँले
अनि हुन पनि बिहान स्कुल खाएदेखि जान्छ, खाए स्कुल जाँदादेखिको हुन्छ धन्दा, अनि दुई स्टेप धन्दा गर्नुपर्छ। आमालाई कति सुख सालमा राख्नु होला जस्तो लाग्छ बेला बखत यार।
गर्छ।
हेर त मर्ने बेला भयो, चिसोमा बाबुआमाले कठाङ्गिँदै काम गर्छ, यता गरेका छन् उता गरेका छन्।
हाम्रो
फेरि यो धन्दा एकैचोटि गर्नु हुने क्या, सबै सुतिहाल्छ क्या।
यो लिङ्गदेनहरूले चाहिँ नि, लिङ्गदेनहरूले चाहिँ मजाले सोच्छन् क्या यस्तो कुरा चाहिँ भाइ। उतै होला नि यो सबै होइन के हुँदैन, के को बिजोग नानी?
यो सुतीको यस्तो बिजोग।
अनि तिमी त कसरी एक्लै यहाँ बसेको? आऊ लु